जुन भजनी र जोशीपुरको सामुदायिक वनहरूमा यावत समस्या छ र त्यो समस्या के कारण आयो यी बारेमा जानकारी गराउनको लागि हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ। सर्वप्रथम यहाँको परिचय।
धन्यवाद, नमस्कार। म खोजराम चौधरी, म भजनी नगरपालिका वार्ड नम्बर 5 अनि लालबुझी, त्यसपछि भजनी सामुदायिक वन समन्वय समितिको अध्यक्ष पनि हो। र हाम्रो यो सामुदायिक वन समन्वय समिति अन्तर्गत 54वटा सामुदायिक वन रहेका छन्। यो जोशीपुर गाउँपालिका र भजनी नगरपालिका अन्तर्गत 54वटा सामुदायिक वन रहेका छन्। र विशेष गरेर हाम्रो भजनी क्षेत्रमा जुन एउटा स्थानीय सरकार र सामुदायिक वनको एउटा विवादित ठाउँ पुगेको छ, किनभने हाम्रो वन ऐन र वन नियमावलीमा के भन्छ भने सामुदायिक वन अन्तर्गत रहेका जति प्राकृतिक स्रोत साधनहरू छन् ताल तलैयादेखि लिएर त्यो चाहिँ सामुदायिक वनको निहितमा रहनेछ भन्ने कुरा उल्लेख भएको छ। र स्थानीय सरकारले के भन्छ भने यहाँका प्राकृतिक स्रोत साधन सबै चिज चाहिँ हाम्रो स्थानीय सरकारको मातहतमा हुनेछ भन्ने यो कुरालाई धेरै वर्षदेखि विवादमा चलिआएको छ। किनभने हामी पटक पटक यो सब डिभिजनका अधिकृत सर, त्यसपछि सिएफसिसी सामुदायिक वनका साथीहरूले पनि यो कुरालाई पहल गर्दा गर्दा पनि अहिलेसम्म चाहिँ त्यो निराकरण हुन सकेको छैन र यो चाहिँ विवादित।
तपाईँलाई स्थानीय सरकारले मतलब वन नै हाम्रो मातहतमा हुनुपर्छ र हामीले त्यो वनको मातहतमा दिन्नौ भनेको हो अनौपचारिक रूपमा?
हजुर, हामीले यो डिभिजन वन कार्यालय डेफु साहबसँग पनि समन्वय गरेर उहाँले के भन्नुभयो भने यो सामुदायिक वनमा रहेका जुन ताल छ त्यो ताल तपाईँहरू आफ्नो कब्जामा गर्नुहोस्, आफ्नो कब्जा गर्नुहोस्, त्यसपछि आफ्नै संरक्षण गरेर त्यसको उपभोग गरेर जुन जनतालाई आयोजनका कुराहरू छ जोडिएको छ त्यो चाहिँ तपाईँ संरक्षण गर्नुहोस् भन्ने कुरा चाहिँ पटक पटक उहाँले पनि आश्वासन दिइराख्नु भएको छ, तर स्थानीय सरकारले चाहिँ मान्नु भएको छैन।
त्यो स्थानीय सरकारले नमान्नुको कारण चाहिँ यहाँलाई के लाग्छ?
यसमा स्थानीय सरकारले अब
कुनै आफ्नो निहित स्वार्थ छ कि अथवा स्थानीय सरकारले कि तपाईँका ती वन जुन तपाईँहरू संरक्षण गरिराख्ने र स्थानीय सरकारले आफ्नो मतलब त्यो सम्पत्तिको कुनै क्षेत्र भनेर हेरिरहेको छ कि अथवा त्यहाँबाट कर ट्याक्स तपाईँहरूले तिरिराख्नु भएको छैन कि, खास के लाग्छ यहाँलाई?
यसमा कर ट्याक्सका कुरा अब 10% स्थानीय सरकारलाई तिर्नुपर्छ भन्ने भन्छ स्थानीय सरकारले। त्यही हिसाबले 10% कर चाहिँ अहिलेसम्म तिरेको छैन। तर यसमा के रहेछ भने वनको विकास, वनबाट आम्दानी भएका चाहिँ 10% स्थानीय सरकारलाई तिर्नुपर्छ भन्ने एउटा कुरा त भएको छ। तर किनभने आम्दानी हुने चिजलाई त स्थानीय सरकारले कब्जा गरेको छ, किनभने त्यो ताल तलैया कमसेकम हाम्रो भनाइ के हो भने हाम्रो सामुदायिक वनमा ताल छ भने त्यो ताललाई संरक्षण गर्नका लागि स्थानीय सरकारले पनि लगानी लगाउनु पर्यो त। त्यो लगानी नलगाएसम्म चाहिँ त्यो तालको चाहिँ दिगोपन पनि हुँदैन हजुरको। र अर्को कुरा स्थानीय सरकारले त्यो टेन्डर सिस्टम दिएको छ, टेन्डर बाहिरको ठेकदारलाई दिएको छ र त्यो ठेकदारले किनभने त्यस तालबाट फाइदा मात्रै लिने गरेको छ, किनभने त्यहाँका
एकदमै अब उनले त आफ्नो फाइदा लियो, अब स्थानीय सरकारलाई उही बराबर रकम तिरेकै होला, त्यही भएर पनि आफ्नो फाइदा मात्रै लिइरहेको ठेकदारले तपाईँको चाहिँ भनाइ हो।
यो अहिलेको उसमा हजुरको 5-7 वर्षको पिरियडमा करिब करिब भजनी नगरपालिकामा 16-17वटा तालहरू छन्, ठुल्ठुला तालहरू छन्। त्यो तालको करिब करिब 5-5.5 करोड उठ्न राजस्व उठ्न बाँकी थियो हजुरको, अहिले उठ्न बाँकी थियो, तर केही रकम चाहिँ उठ्या छ र त्यो 5.5 करोड नउठेको त्यो उठिएको भए अलिकति तालमा पनि व्यवस्थापन हुन्थ्यो भन्ने हाम्रो मनसाय हो। र विशेष गरेर हामी सामुदायिक वनका साथीहरूको भनाइ के हो भने हामी संरक्षण गर्छौँ र 10% जुन तिर्ने योजना छ, जुन ट्याक्स छ त्यो चाहिँ स्थानीय सरकारले तिर्छौँ भन्ने हाम्रो मानसिकता पनि हो। तर उसले आफ्नो मातहतमा कब्जा गरिसकेपछि चाहिँ अहिलेसम्म त्यसमा तालमा लगानी पनि छैन। र एउटा कुरा हामी सामुदायिक वनका साथीहरूले यो संरक्षण गर्दा गर्दै पनि अब किनभने प्राकृतिक
तपाईँहरूको भनाइ संक्षेपमा तपाईँहरूको भनाइ स्थानीय सरकारले जुन तपाईँको वनसँग सम्बन्धित ताल तलैयाहरूको त्यो प्राकृतिक सम्पदाहरूको भनौँ संरक्षण पनि नगर्ने, फाइदा लिन मात्रै खोज्ने र आफ्नो मातहतमा राखिराख्ने र तपाईँहरू संरक्षण गर्छु भन्दा पनि तपाईँको मातहतमा नदिने भन्ने हो।
हजुर हजुर नगर्ने नदिनु हो, त्यही हो सर, स्थानीय सरकारले त्यही गरेको छ। र अर्को कुरा यो टेन्डर दिएछ, टेन्डर दिइसकेपछि हजुरको त्यो किनभने ठेकेदारले त आफ्नो फाइदा मात्रै लिन्छ, फाइदा मात्रै लिन खोजिरहेछ र त्यसमा भएका जति चराचुरुङ्गीहरू छन् अनि जङ्गली जनावरहरू छन् त्यसमा पानी खान आउँछन्, त्यही हिसाबले तिनलाई पनि अलिकति पर्यावरणको हिसाबले पनि क्षति पुगेको छ। त्यसैले हाम्रो भनाइ के हो भने अब सामुदायिक वनको मातहतमा हुनु पर्यो। र अर्को कुरा यो सामुदायिक वनको समस्या भनेको जस्तै भजनी नगरपालिकामा नदीको तटीय क्षेत्रलाई 10 हेक्टर, 15 हेक्टर, 5 हेक्टर, 7 हेक्टरदेखि लिएर सानसानाहरू टुक्रा टाक्राहरू सामुदायिक वनलाई त्यो नदीको तटीय क्षेत्रलाई संरक्षण गरेर एउटा संरक्षणको प्रक्रियामा अगाडि बढाएको छ। र त्यो सामुदायिक वनको जुन यो कार्ययोजना छ, विधान कार्ययोजना, त्यो कार्ययोजना नवीकरण गर्नका लागि चाहिँ त्यहाँका सब डिभिजनका प्राविधिकले के भन्छन् भने सानो सामुदायिक वन चाहिँ हामी नवीकरणको प्रक्रियामा हामी जाँदैनौँ, किनभने सानो सामुदायिक वन आम्दानी हुँदैन, ठुल्ठुला सामुदायिक वनलाई मात्र हेर्नुहुन्छ। र हाम्रो भनाइ के हो भने सानो सामुदायिक वन भए पनि आखिर त संरक्षण त गरेको छ, नदीको तटीय क्षेत्रलाई अतिक्रमणबाट जोगाइएको छ। त्यही हिसाबले त्यो सामुदायिक वनमा पनि अलिकति अब जिल्ला वनबाट हुन्छ कि अब कुन निकायबाट हुन्छ कि सब डिभिजनबाट हुन्छ, त्यो नवीकरण गर्नका लागि अब केही प्राविधिकहरू खट्नुहुन्छ। त्यो खटिसकेपछि तिनलाई अब टिएडिए भत्ता पनि चाहिन्छ, अनि प्रिन्ट आउट गर्नका लागि त्यो पनि चाहिन्छ र 20-30 हजार रुपियाँसम्म त सामान्य कुरा हो। र यो नवीकरण गर्दाखेरि चाहिँ त्यहाँका वन कर्मचारीहरू के भन्नुहुन्छ भने 1 देखि 1.5 लाख जति लाग्छ, 2 लाख लाग्छ भन्ने कुरा गर्नुहुन्छ। अनि त्यहाँ वर्षभरिमा चन्दा उठाएर त वन हेराउले तलब खुवाएको छ, अनि त्यो तलब खुवाउने पैसा नभएर त त्यो 1 लाख 1.5 लाख त्यो कहाँबाट तिर्न सक्छ भन्ने मानसिकता हो।
तपाईँले भन्नुभयो त्यो कर्मचारीहरूले त आफ्नो सम्बन्धित निकायबाट तलब खाला नि।
त्यो त तलब त हजुरको नेपाल सरकारले दिएकै छ। अस्ति नै सचिवज्यूसँग कुरा गर्न आएको थिएँ, अनि उहाँले के भन्नुभयो भने नेपाल सरकारले तलब दिएको छ, अनि रासन भत्ता दिएको छ, अनि यताउता गस्ती गर्नका लागि फ्युल दिएको छ। अनि त्यो हुँदाहुँदै पनि सामुदायिक वनबाट किन 1 लाखदेखि 1.5 लाख रुपियाँ नवीकरणका रुपियाँ लिने जुन एउटा कुरा गर्नुहुन्छ र लिने पनि गरेका छन् हजुरको। किनभने अहिलेको 6-7 वटा सामुदायिक वनको कार्ययोजना नवीकरणको प्रक्रियामा छ। त्यो प्रक्रिया भइसकेपछि कसैले 30,000, कसैले 35,000, कसैले 40,000 चाहिँ एडभान्स दिइसकेको छ।
दर्शकबिन, हामीलाई आफै भनिराख्नु भएको छ, जुन कर्मचारी काम गरिराख्नु भएको छ विगतदेखि, उहाँहरूको समस्या नै उहाँहरूले भनिसक्नु भएको छ। भनेपछि जुन सामुदायिक वनहरू बल्ल तल्ल समुदायका व्यक्तिहरू जुटेर संरक्षण गरिराख्नु भएको छ, ती वन संरक्षणलाई वर्षमा नवीकरण गर्नु पर्दा यहाँका जुन कर्मचारीहरूले, वनसँग सम्बन्धित कर्मचारीहरूले नवीकरण गरेको पनि ठुलो मूल्यमा अचुक सम्पत्ति अथवा लिने गर्नुभएको छ, जुन कार्यविधिमै छैन, ऐनमै छैन। उहाँहरूले आफ्नो काम गरे बापतको तलब छँदैछ, टिएडिए भत्ता पनि उहाँहरूले दिनुहुन्छ, तर पनि यो समस्या छ भनेर उहाँले भनिराख्नु भएको छ। यी समस्या तत्काल समाधान हुनुपर्छ र यी समस्याहरू बढेर जाँदाखेरि पछि गएर जुन भ्रष्टाचारमा रूपान्तरण हुने भनेपछि यिनै समस्या हुन् र यी समस्या सम्बन्धित निकायहरूले यी समस्यामा ध्यान दिनु आवश्यक छ। सायद जुन वन मन्त्रालय होस्, वनसँग सम्बन्धित अन्य सङ्घ संस्था हुन्, जसले सक्छ जहाँबाट हुन्छ यी समस्याहरू। यो समस्या आज जोशीपुर र भजनीमा छ र यो समस्या कुनै दिन अन्य ठाउँमा नहोला भन्न पनि सकिँदैन। र तपाईँहरूको अन्त्यमा माग के हो?
हाम्रो अन्त्यमा माग भनेको स्थानीय सरकारले जुन आफ्नो माथामा ताल लिएको छ त्यो ताल चाहिँ सामुदायिक वनमा हस्तान्तरण होस्। अनि त्यसपछि यो नवीकरणका कुरा जुन छ, नवीकरण चाहिँ एकदम सुपथ मूल्यमा जिल्ला वनको आयोजनामा होस् या कुनै निकायबाट चाहिँ, किनभने विगतका वर्षमा यो फेको फन्डले चाहिँ सामुदायिक वनको कार्ययोजना नवीकरण गरे बापत उसले आफ्नो प्राविधिक खटाएर आफ्नै पैसाको उसमा लगानी गरेर चाहिँ करिब करिब 12-14 वटा सामुदायिक वनको कार्ययोजना नवीकरण गर्नुभएको थियो। त्यो नवीकरण गर्दाखेरि हजुरको त्यो कार्ययोजनामा सिग्नेचर गर्नका लागि, त्यो सिफारिस दिनका लागि बिना कमिसन बिना चाहिँ उनले सिफारिसै गर्नु भएन। त्यही हिसाबले त्यो चाहिँ कार्ययोजनालाई कसरी अब एकदम सुपथ मूल्यमा हुन्छ कि या कसरी सहजीकरण गरेर चाहिँ त्यो गर्दा राम्रो होला। र यो भत्ताको सवालमा जुन छ नि सर, जस्तै हाम्रो सामुदायिक वनमा कट्टी चटनी गर्ने बेला या ढलापडा काठ सङ्कलन गर्ने बेला, लगत लिने बेलामा जुन कर्मचारीहरू जानुहुन्छ उहाँले चाहिँ अब दैनिक चाहिँ भत्ता खोज्नुहुन्छ। त्यो अब 1 घन्टा 2 घन्टा जाने बित्तिकै चाहिँ उहाँ कर्मचारीले भत्ता खोज्नुहुन्छ। त्यसपछि अब ढलापडा काठ सङ्कलन गरिसकेपछि त्यसपछि जति आम्दानी हुन्छ, आम्दानी अब कुनै कुनै सामुदायिक वनमा त 50,000 1 लाखदेखि आम्दानी हुन्छ।
हामी यो समस्यालाई आगामी दिनहरूमा पनि उठाउनेछौँ। तपाईँहरूले जुन जानकारी गराउनु भयो यसको लागि धन्यवाद। र तपाईँको जुन माग छ यो माग पुरा हुनुपर्छ। हस्, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।